के भने मिटिङ त्यही बानी भने हुन्थे। यहाँ उठ्ने मान्छेहरूले चिन्जान गराउनु परेन, लुम्बिनीहरूले त्यसरी उठेका मान्छेलाई हामी नेपाली मान्छेले चिन्न पऱ्यो नि को को त्यसकारण त्यो त्यसरी बुझाएका पानी खान्छ आउँदैछ ती गला बनाउने उम्रिने त्यहाँ उम्रे त्यहाँ।
आदरणीय सम्पूर्ण
तपाईँहरू बस्दिन्छ प्लिज, साथीहरू बस्दिन्छ,
सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई नमस्कार।
त्यस्ता भन्न त सकिन्न।
लुम्बिनीका साथीहरू अनुशासित छ, बस्दिन्छ।
आज हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छैठौँ केन्द्रीय महाधिवेशनको अत्यन्तै
ल भाषा, ल भाषा भाषा
दाइ बासा
अत्यन्तै महत्त्वपूर्ण घडीमा उभिएका छौँ। वास्तवमै यो एउटा असाधारण, यो एउटा महाधिवेशनलाई सफल पार्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा सुम्पिएको छ। वास्तवमै आज देशव्यापी रूपमा कलाकारहरूबाट कसरी यो काठमाडौँमा उपस्थित भइरहँदा आज सिङ्गो देशका कलाकारहरूले के गर्दैछ त, आज सिङ्गो देशमा के हुँदैछ भन्ने विभिन्न मिडियाहरूले विभिन्न लोकदोहोरी एउटा गीत सङ्गीतलाई माया गर्ने स्रष्टा सर्जकहरूले आज नजिकबाट निहालेर हेरिरहेको छ। यो विशेष अवसर र आज हामी यो आठौँ राष्ट्रिय महाधिवेशन सफल पार्ने मुख्य एउटा अभिभारा छ यो छैठौँ महाधिवेशन, यसलाई सम्पूर्ण पार्नको लागि र हामी विशेष गरी लुम्बिनी अञ्चलबाट पाल्नुभएका हाम्रा सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रा छिमेकी अञ्चलहरू, छिमेकी जिल्लाहरू, यहाँहरूलाई हामी एउटा लुम्बिनी अञ्चलभित्रका उम्मेद्वारहरूको घोषणा गर्ने एउटा घोषणा सभा हामी आयोजना गरेका छौँ।
सुनौँ न सबैले।
यस घोषणा सभामा हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र वास्तवमै लुम्बिनीको जुन गरिमा, जुन उचाइ छ, हिजो दुर्गा रायमाझीज्यूले दुवै कार्यकाल एउटा पाल्पा जिल्लाबाट प्रतिनिधित्व गरे लुम्बिनी अञ्चलको एउटा गरिमा जोगाउनुभयो।
कसैले सुनाउँदैन नि बोलेर।
त्यही गरिमालाई, त्यही इतिहासलाई हामी निरन्तर दिनको लागि आज लुम्बिनी अञ्चलबाट धेरै हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूलाई हामी विजेता बनाउनको लागि, उहाँहरूको सुनिश्चितताको लागि हाम्रा लुम्बिनी अञ्चलबाट जति पनि सदस्यज्यूहरू, जति पनि पदाधिकारीमा उठ्दै हुनुहुन्छ, उहाँहरूलाई हामी समर्थनको लागि र उहाँहरूलाई जिताउने महान जिम्मेवार तपाईँ हाम्रो काँधमा छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई यहाँ अत्यन्तै ध्यानमा राखेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हाम्रा सम्पूर्ण लुम्बिनी अञ्चलका उम्मेदवारहरू अध्यक्षको सदस्यबाट उम्मेदवारी घोषणा गरिदिनको लागि रूपन्देही जिल्लाको निवर्तमान अध्यक्ष प्रचण्ड जीसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भद्रीजी, पानीको टेबल माथि चढ्नु भयो हुन्छ, चढ्नु। पानीको टेबल साइडमा चढ्नु न।
अगाडिको साथीहरू बस्दिनु न, बस्दिनु के बस्दिनु, बस्दिनु के अगाडिको साथीहरू बस्दिनु त। सबै साथीहरू नमस्कार। म प्रचण्ड जीसी क्षेत्रमा करिब 13 वर्षदेखि म विभिन्न दोहोरी गीत प्रतियोगिताहरू मार्फत यहाँ आजसम्म आइयो। संस्थागत कुरा गर्दा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान रूपन्देहीको एक कार्यकाल सचिव, त्यसपछि अर्को कार्यकालको अध्यक्ष, अहिलेको निवर्तमान अध्यक्ष, त्यसपछि फेरि अब अहिलेको केन्द्रीय सदस्य पदमा उम्मेदवार दिएको छु। र सबै भोटे दाई सहित हाम्रो समग्र सबैजना लुम्बिनीको साथीहरूलाई सबैले सपोर्ट गर्नको लागि अनुरोध गर्छु।
अलि फराकिलो है साथी हो।
र
अनुशासित छ, बस्दिन्छ।
आज हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छैठौँ केन्द्रीय महाधिवेशनको अत्यन्तै
ल भाषा, ल भाषा भाषा
युट्युबबाट
अत्यन्तै महत्त्वपूर्ण घडीमा उभिएका छौँ।
बासा कि बासा।
वास्तवमै यो एउटा असाधारण, यो एउटा महाधिवेशनलाई सफल पार्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा सुम्पिएको छ। वास्तवमै आज देशव्यापी रूपमा कलाकारहरूबाट कसरी यो काठमाडौँमा उपस्थित भइरहँदा आज सिङ्गो देशका कलाकारहरूले के गर्दैछ त, आज सिङ्गो देशमा के हुँदैछ भन्ने विभिन्न मिडियाहरूले जिताउने महान जिम्मेवार तपाईँ हाम्रो काँधमा छ।
सचिवालयको अगाडि।
त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई यहाँ अत्यन्तै ध्यानमा राखेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हाम्रा सम्पूर्ण लुम्बिनी अञ्चलका उम्मेदवारहरू अध्यक्षको सदस्यबाट उम्मेदवारी घोषणा गरिदिनको लागि रूपन्देही जिल्लाको निवर्तमान अध्यक्ष प्रचण्ड जीसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भद्रीजी, पानीको टेबल माथि चढ्नु भयो हुन्छ, चढ्नु। पानीको टेबल साइडमा चढ्नु न।
अगाडिको साथीहरू बस्दिनु न।
विभिन्न लोकदोहोरी एउटा गीत सङ्गीतलाई माया गर्ने स्रष्टा सर्जकहरूले आज नजिकबाट निहालेर हेरिरहेको छ। यो विशेष अवसर र आज हामी यो 8औं राष्ट्रिय महाधिवेशन सफल पार्ने मुख्य एउटा अभिभारा छ। यो छैठौँ महाधिवेशन यसलाई सम्पूर्ण पार्नको लागि र हामी विशेष गरी लुम्बिनी अञ्चलबाट पाल्नुभएका हाम्रा सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रा छिमेकी अञ्चलहरू, छिमेकी जिल्लाहरू, यहाँहरूलाई हामी एउटा लुम्बिनी अञ्चलभित्रका उम्मेद्वारहरूको घोषणा गर्ने एउटा घोषणा सभा हामी आयोजना गरेका छौँ।
सुनौँ न सबैले।
यस घोषणा
के भन्ने मिटिङ त्यही बानी भने हो नि त। यहाँ उठ्ने मान्छेहरूले चिन्जान गरेर परेन, लुम्बिनीहरूले त्यसरी उठेका मान्छेलाई नेपाली मान्छेले चिन्न पऱ्यो नि को को त्यसकारण त्यो त्यसरी बुझेका पानी खान्छ आउँदैछ टिका लगाउनेको पनि त्यहाँ बदली उम्रे त्यहाँ
आदरणीय सम्पूर्ण हाम्रा सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई नमस्कार।
तपाईँहरू बस्दिन्छ प्लिज, साथीहरू बस्दिनु त।
यता त सबै
लुम्बिनीका साथीहरू
हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र वास्तवमै लुम्बिनीको जुन गरिमा, जुन उचाइ छ, हिजो दुर्गा रायमाझीज्यूले दुवै कार्यकाल एउटा पाल्पा जिल्लाबाट प्रतिनिधित्व गरेर लुम्बिनी अञ्चलको एउटा गरिमा जोगाउनु भयो।
कसरी सुनाउँदैन नि बोलेर।
त्यही गरिमालाई, त्यही इतिहासलाई हामी निरन्तर दिनको लागि आज लुम्बिनी अञ्चलबाट धेरै हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूलाई हामी विजेता बनाउनको लागि, उहाँहरूको जित सुनिश्चितताको लागि हाम्रा लुम्बिनी अञ्चलबाट जति पनि सदस्यज्यूहरू, जति पनि पदाधिकारीमा उठ्दै हुनुहुन्छ, उहाँहरूलाई हामी समर्थनका लागि र उहाँहरूलाई।
यहाँ आउनुहोस्, यहाँ घोषणा हुँदैछ तपाईँ कहाँ हो? यहाँ अगाडि आउनुहोस् त। यहाँ तपाईँ टी सर्ट देखिहाल्नुहुन्छ यार, कहाँ काले गर्ने कुरा।